आदरणीय भक्तजन तथा श्रोताबिनहरू नमस्कार। सनातन हिन्दू धर्ममा वर्षभरि धेरै पर्वहरू मनाइन्छ, तर साउन महिनामा पर्ने नागपञ्चमी एउटा यस्तो पर्व हो जसले प्रकृति, जीवजन्तु र धर्मबीचको गहिरो सम्बन्धलाई सम्झाउँछ। तर एउटा प्रश्न उठ्छ, मानिसले किन सर्पको पूजा गर्छ त? सर्प त विषालु हुन्छ। सर्प घरमा आएमा यसले मानिसलाई टोक्न सक्ने हुनाले मानिसको मृत्यु हुन सक्छ भनेर यसलाई नराम्रो जीवको रूपमा हेरिन्छ। तर पनि यसलाई देवता किन मानियो त? के यो केवल अन्धविश्वास हो कि यसको पछाडि गहिरो र धार्मिक वैज्ञानिक अर्थ पनि छ? आजको भिडियोमा हामी नागपञ्चमीको इतिहास, पौराणिक कथा, धार्मिक महत्त्व, पूजा विधि र यससँग जोडिएका रोचक तथ्यहरू बुझ्नेछौँ। अब नागपञ्चमी कहिले मनाइन्छ त? हरेक वर्ष साउन शुक्ल पक्षको पञ्चमी तिथिमा नागपञ्चमी मनाइन्छ। वर्षायाममा सर्पहरू आफ्नो वासस्थानबाट बाहिर निस्कने भएकोले यो समय चाहिँ स्वस्तिको सम्बन्धसँग पनि सम्बन्धित छ भनेर यसले अर्थ दिन्छ, अर्थात् सन्देश दिन्छ। नागलाई किन देवता मानियो त? हिन्दू धर्ममा नागलाई केवल सर्प होइन, दैवी शक्तिको प्रतीक मानिन्छ मित्रजन। भगवान शिवले आफ्नो घाँटीमा बासुकी नाग धारण गर्नुभयो। भगवान विष्णुले अनन्त शेषनागमाथि चढेर संसारको शयन गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ। भगवान गणेशको कम्मरमा पनि नाग बाँधिएको चित्रण पाइन्छ। यसले पनि हामी बुझ्न सक्छौँ नागलाई कति महत्त्व दिएको छ। देवताको पालादेखि नै नाग र देवताको सम्बन्ध कस्तो रहेको थियो भनेर पनि हामीले बुझ्न सक्छौँ। यसले नागलाई शक्ति, सुरक्षा र अन्तताको प्रतीक बनाएको छ। अब पौराणिक कथा सुनौँ। महाभारत अनुसार राजा परीक्षितलाई तक्षक नाग नामको नागले डसेपछि उनका छोरा जनमेजयले सबै नागहरूको विनाश गर्न सर्प सत्र यज्ञ सुरु गरे। यसको प्रभाव असङ्ख्य नाग अग्निमा खस्न थाले। त्यो बेला ऋषि आस्तिकले जनमेजयलाई सम्झाए, निर्दोष जीवहरूको नाश गर्नु धर्म होइन, हेर, जसको गल्ती छ उसको मात्रै विनाश हुन्छ। तिमी एउटा सर्पको कारणले गर्दा हजारौँ सर्पहरूलाई नष्ट गर्दैछौ, जुन राम्रो होइन, जुन पाप कर्म हो। राजाले यज्ञ रोकिदिए र नागहरूको रक्षा भयो यसबाट। यस घटनाको सम्झनामा नागपञ्चमी मनाउन थालिएको विश्वास गरिन्छ। भगवान कृष्ण र कालिय नाग। भागवत पुराणमा अर्को प्रसिद्ध कथा पाइन्छ मित्र। यमुना नदीमा कालिय नाग बस्ने गर्थ्यो। उसको विषका कारण नदीको पानी प्रदूषित भएको थियो। भगवान कृष्णले नदीमा आम फालेर कालिय नागसँग युद्ध गर्न थाल्नुभयो। अन्तत कृष्णले उसको फणमाथि नृत्य गर्नुभयो। कालिय नागले पनि आफ्नो गल्ती स्वीकार गरेपछि भगवान कृष्णले उसलाई जीवनदान दिनुभयो। यो कथाले शक्ति मात्र होइन, क्षमा र परिवर्तनको पनि सन्देश दिन्छ। अर्थात् गल्ती गर्दैमा उसलाई ठुलो चाहिँ क्षमा दिनु, मृत्यु बराबरको क्षमा दिनु आवश्यक छैन। उसलाई सानो क्षमा दिएर पनि गल्ती यदि सच्याउँछ भने हामीले त्यस्तो सानो क्षमा दिन पनि तयार हुनुपर्छ भन्ने सन्देश यसले बोकेको पाइन्छ। अब नागपञ्चमीमा गर्ने पूजा कस्तो हुन्छ त, यस विषयमा एकछिन चर्चा गरौँ। यस दिन बिहान स्नान गरेर घरको मूल ढोकामा नागको चित्र टाँस्ने चलन छ। त्यसपछि दुध, कतिपय परम्परामा प्रतीकात्मक रूपमा दुध चढाइन्छ, फुल चढाइन्छ, अक्षता, दुबो, चन्दन, धूप, दियो अर्पण गरी नाग देवताको पूजा गरिन्छ। ओम नमो नागदेव्य नमो, ओम नमो शिवाय मन्त्र जप गर्ने परम्परा पनि छ। अब धार्मिक महत्त्व के छ त मित्र, यसको बारेमा बुझौँ। धर्मशास्त्र अनुसार नाग पृथ्वीको रक्षा गर्ने शक्तिको रूपमा वर्णन गरेको पाइन्छ। हामीले नागको पूजा गर्दाखेरि भय तथा चाहिँ डर हट्ने, परिवारमा सुख शान्ति समृद्धि र चाहिँ राम्रो माहौल सिर्जना हुने, कृषिमा राम्रो उत्पादन लिन सकिने, अनाज राम्रो फल्ने, कृषिको लागि राम्रो मौसमको चाहिँ मौसम आउन सक्ने आदि साथै प्राकृतिक विपत्तिबाट पनि रक्षा हुने भन्ने धार्मिक विश्वास छ। अब वैज्ञानिक दृष्टिकोण के छ त मित्र? सर्प खेतमा मुसा अन्य हानिकारक जीव नियन्त्रण गर्छ। तपाईँ हामीलाई थाहै छ, सर्पको सबैभन्दा मिठो मनपर्ने भोजन भ्यागुतालाई हेर्ने गरिन्छ। जब सर्पहरू खेतमा आउन थाल्छन् तब खेतीको लागि अनावश्यक किरा अनावश्यक किरा फट्याङ्ग्रा, मुसा, अन्य जीवहरूलाई नियन्त्रण गर्ने काम सर्पले गर्छ। सर्पले आहाराको रूपमा ती जीवजन्तुहरूलाई खान्छ। त्यसपछि स्वत खेतीमा चाहिँ राम्रो यसले नियन्त्रण गर्छ। यदि सर्प नहुने भने मुसाको सङ्ख्या अत्याधिक बढ्न जान्छ। यसले खेती र अन्य बालीमा ठुलो हानि पुर्याउँछ। त्यसैले नागको संरक्षणले प्राकृतिक सन्तुलन कायम राख्न मद्दत गर्छ। साथै प्रकृतिलाई एउटा चाहिँ सन्तुलन, एउटा चाहिँ ब्यालेन्समा राख्नको निम्ति पनि सर्पहरूको संसारमा आवश्यकता छ। सर्पहरूलाई चाहिँ जगाउनुपर्छ, जोगाउनुपर्छ भन्ने पनि यसले सन्देश दिन्छ। के साँच्चै सर्पलाई दुध खुवाउनु पर्छ त? धेरै मानिसहरूले नागपञ्चमीमा सर्पलाई दुध खुवाउने गर्छन्, तर जीव विज्ञान अनुसार सर्प स्तनधारी जनावर होइन मित्र। त्यसैले दुध उसको प्राकृतिक आहारा होइन। उसको प्राकृतिक आहारा नभएकोले यसलाई खुवाइरहन आवश्यक पनि देखिँदैन। वन्यजन्तु विज्ञहरूले जङ्गली जनावरलाई जबरजस्ती दुध नखुवाउनको लागि पनि सुझाव दिएको पाइन्छ। धार्मिक भावनालाई सम्मान गर्दै पूजा प्रतीकात्मक रूपमा गर्नु उचित मानिन्छ। अब नागपञ्चमीले दिने सन्देश के हो भने मित्र, यो पर्वले हामीलाई सिकाउँछ प्रकृतिका सबै जीवहरूको सम्मान गर, डर होइन समझदारी अपनाऊ, शक्ति भएकोले नष्ट गर्ने होइन, सन्तुलनमा राख्न कायम गर्नुपर्छ। सबै जीवहरूलाई संसारमा बाँच्नको निम्ति एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। त्यसैले धर्मको सार करुणा, संरक्षित र सहअस्तित्व हो। अर्थात् नागपञ्चमीले सिकाउने एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण सन्देश के हो भने संरक्षण र सहअस्तित्व सबै प्राणीहरूको निम्ति अति आवश्यक छ। हरेक प्राणीहरूको चाहिँ अस्तित्व सबै प्राणीले स्वीकार गर्नुपर्छ। मानिसले यदि आफ्नो बुद्धि र शक्ति छ भन्दैमा सम्पूर्ण प्राणीहरूलाई यदि नष्ट गर्दै गयो भने उसको आफ्नै वातावरण पनि धरापमा पर्न सक्छ। त्यसैले मानव एउटा चाहिँ बुद्धिमान प्राणी भएकोले जनावरहरूको सहअस्तित्वलाई पनि स्वीकार गरेर संरक्षण गर्नु उसको चाहिँ धर्मभित्र पर्दछ। अब हामी भन्न सक्छौँ नागपञ्चमी केवल सर्पपूजा गर्ने दिन मात्र होइन, यो प्रकृति, जीवजन्तु, वातावरण र मानवबीचको सम्बन्धलाई सम्मान गर्ने पर्व पनि हो। धर्मले सर्पलाई देवताको स्थान दिनुको साथै हामीलाई एउटा ठुलो शिक्षा पनि दिएको छ। प्रकृतिको रक्षा गर्नु नै मानवको रक्षा गर्नु हो। त्यसैले मित्र हामी भन्न सक्छौँ यो चाहिँ नागपञ्चमीलाई एउटा हामीले चाहिँ उपयोगी र कृषि, हामी जस्तो कृषि प्रधान देशको चाहिँ नागरिकहरूको निम्ति एउटा महत्त्वपूर्ण पर्वको हो भनेर हामी यसलाई मान्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै धार्मिक तथा ऐतिहासिक विषयमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। हर हर महादेव।